ल, यो लेक्चरमा चाहिँ हामी स्ट्याटिक राउटिङको डेमोन्स्ट्रेसन गर्छौँ। यो चाहिँ मैले पहिलाकै योभन्दा अगाडिको ल्याबको कनेक्सनमा यो मलाई त पालो अल्टो त चाहियो, मैले सेमै पालो अल्टो युज गर्छु होइन, मैले एक्सेस यहीँबाट गर्नु पऱ्यो। र यसको म्यानेजमेन्ट आइपी 192.168.1.1 छ। त्यसपछि यसलाई चाहिँ मैले 192.168.1.2 दिएको थिएँ। आज चाहिँ हामी स्ट्याटिक राउटिङको डेमोन्स्ट्रेसन गर्दैछौँ र यो ल्याबमा चाहिँ म कम्प्लिट चाहिँ तपाईँको डिभाइसहरू चाहिँ एक्सेस गर्नेदेखि लिएर कन्फिगरेसन सबै राख्छु, किनभने हामी राउटिङ स्टार्ट गर्दैछौँ नेक्स्टमा। किनभने आज चाहिँ हामीले बनाएको आर्किटेक्चरमा चाहिँ स्ट्याटिक राउटिङ कसरी चाहिँ इम्प्लिमेन्ट हुन्छ र कसरी काम गर्छ, पालो अल्टोमा कसरी सेटअप गर्ने भनेर गर्छौँ। अनि नेक्स्टमा आरआइपी र ओएसपिएफ गर्छौँ, डिफल्ट राउटिङ गर्छौँ, राउट रिडिस्ट्रिब्युसन गर्छौँ। त्यो सबै गर्दाखेरिमा चाहिँ हामी स्टार्टिङदेखि गर्दैनौँ। पहिले म एउटा ल्याब सेटअप गरेको हुन्छु, यो यो गर्नुपर्छ भन्छु, राउटिङको काम मात्रै गर्छु, अरू सबै नेटवर्क कनेक्टिभिटी र इन्टरफेसहरू अलरेडी राखिसकेको हुन्छु। आजको केसमा चाहिँ मैले सबभन्दा फर्स्टमा मलाई दुईवटा चाहिँ राउटर चाहियो, मैले नोड गरेँ अनि त्यसपछि डिवाई मसँग यो राउटर छ, मलाई यो नम्बर दुईवटा चाहियो, 2 गर्छु। त्यसपछि मैले सेभ गरेँ, ठिक छ। यो सेभ भएपछि एउटा चाहिँ यतापट्टिको साइडमा यो तपाईँको अनट्रस्टेड नै भयो, यो तपाईँको चाहिँ यतापट्टिको भनेको ट्रस्टेडै भयो। यहाँ तपाईँको यो छ होइन, होराइजेन्टल अलाइन हुन्छ, यस्तो गरे पनि भइहाल्यो। अब चाहिँ तपाईँले के गर्ने भने कनेक्टिभिटी गर्नु पर्यो। कनेक्टिभिटी सरी यो भयो, त्यसपछि यो यतापट्टि इन्ट्रेस्टेड आउटसाइड भयो। अब कनेक्टिभिटी गर्नु पर्यो। यसलाई मैले लगेर यसको फास्ट इथरनेटमा जोडेँ, यो तपाईँको इथरनेट 1 1 भयो। त्यसपछि यतापट्टि लगेर मैले इथरनेट 1/2 मा जोडेँ, ठिक छ। अब यसलाई अलिक टाढा राखौँ, त्यो भयो भने हाम्रो यहाँ बुझ्न सजिलो हुन्छ। यो मेरो इनसाइड नेटवर्क भयो पालो अल्टोको भित्रको, यो चाहिँ आउटसाइड भयो। हामीले अहिले जस्ट अब यसको युज केस कस्तो खालको चाहिँ के कस्तो खालको केस हो यो आउटसाइड के इन्भाइरोमेन्ट, त्यो हामी अहिले त्यो डिस्कस गर्न जाँदै छैनौँ। यो तपाईँको यति भयो होइन। अब नेटवर्कको कुरा गरौँ। हामीले यसमा चाहिँ टेक्स्टमा मलाई चाहिँ राउटर वानमा यो भनेको राउटर वान भयो होइन, पहिला यसलाई राउटर वान भनेर नाम दिउँ। यो मेरो राउटर वान भयो, यसलाई नै डुप्लिकेट गर्दा भयो। त्यसपछि यो चाहिँ मेरो के भयो त, अलिकति तल अलिकति तल, यो राउटर वान भयो। यो चाहिँ मेरो के भयो त, राउटर टू भयो है। यो राउटर वान र राउटर टू भयो। अब नेटवर्कको कुरा गर्दाखेरिमा चाहिँ म यहाँनिर टेक्स्टमा मसँग म राउटर वानमा दुईवटा नेटवर्क, एउटा 10.10.10.0/24 को नेटवर्क र अर्को चाहिँ तपाईँको चाहिँ लुप ब्याक एड्रेस युज गर्छु मैले है। Loop back address भनेको तपाईँहरूलाई थाहा छँदैछ, यो सधैँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरिमा एक्टिभ भइरहन्छ, यो सर्ट डाउन कहिले पनि हुँदैन यो। तर हामीले यहाँ चाहिँ डिफ्रेन्ट ल्यानको कन्सेप्टमा चाहिँ राउटिङहरू अझ बढी देखियोस् भनेर चाहिँ हामी यहाँ लुप ब्याक एड्रेसको युज गर्दैछौँ। त्यसपछि यो हो भने यहाँनिर यसको आइपी मैले कति दिन्छु त भन्दा 10.10.10.10.1। यो आइपी मेरो कति भयो त, 10.10.1 भयो। डुप्लिकेट गर्छु यो चाहिँ, यो यसको चाहिँ मैले के गर्छु त, यो चाहिँ मेरो के भयो, ओ 10.10.10.100, ठिक छ। ल अलिकति अब यतापट्टिको पालो अल्टोको साइडमा, पालो अल्टोमा हामीले के गर्छौँ, पालो अल्टोमा पनि हामीले त्यही नै भयो, एउटा 10.10.10.0/24 को नेटवर्क कनेक्टेड हुन्छ, 10.10.10.0/24 को नेटवर्क कनेक्टेड, अर्को 5.5.5.5/32 एउटा लुपब्याक एड्रेस, अर्को 6.6.6.6/32 अर्को भयो, र अर्को चाहिँ तपाईँको 10.10.20.0/24। यो चारवटा नेटवर्क चाहिँ हामी यहाँनिर राख्छौँ र यतापट्टिको साइडको चाहिँ 10 को नेटवर्क भयो हैन। अब 5.5.5.5 र 6.6.6.6 यो दुईटा चाहिँ तपाईँको लुपब्याक एड्रेस भयो, जसमा 5.5.5.5 को लुपब्याक एड्रेसलाई चाहिँ हामी यो इनसाइडको कनेक्टिभिटीको लागि इनसाइड जोन भनेर हामी डिफाइन गर्छौँ। यता इनसाइडको साइडमा चाहिँ हामी अहिले राख्छौँ र 6.6.6.6 चाहिँ हामी अहिले आउटसाइडको लागि राख्छौँ। र तपाईँको यहाँनिरको आइपी एड्रेस भनेको चाहिँ 10.10.10.10.20.100, यो त 100 छ नि हैन। यो तपाईँको यतापट्टिको साइडको भयो भने यो यसलाई डुप्लिकेट गर्छु र तपाईँको यो राउटर 2 को चाहिँ राउटर 2 को आइपी एड्रेसको कुरा गर्ने हो भने यो चाहिँ कति हुन्छ त भन्दाखेरिमा तपाईँको अझ कन्फ्युजन नहोस् भन्नुलाई यस्तो गर्न सकिन्छ। ल मैले बनाएकोमा 30.30.30. 30.30.30.30.100 यसलाई गर्छु र यो नेटवर्क पनि यो नेटवर्कमा पनि 30.30.30.0/24 र यहाँ पनि 30.30.30.1 यति गर्छ। ठिक छ। यो त भयो हाम्रो जस्ट सेटअप मात्रै। र यहाँ लुपब्याक एड्रेस दिएको जस्तो यहाँ पनि हामी एउटा लुपब्याक एड्रेस दिन्छौँ। यसमा दुईवटा नेटवर्क कनेक्टेड हुन्छ भनौँ न, एउटा चाहिँ तपाईँको 30.30.30.0/24 को नेटवर्क हुन्छ भने अर्को चाहिँ हाम्रो लुपब्याक एड्रेस हामी कति राखौँ भने यसको लागि चाहिँ 3.3.3.3 भनेर /32। अब सेटअप गर्ने पालो आयो है। अब सेटअप गर्नलाई सबभन्दा पहिला म यहाँनिर जानु पर्यो। पहिला त सबै अब स्टार्ट गर्नु पर्यो है, सबै डिभाइस स्टार्ट गरौँ। स्टार्ट, अब यो सबै स्टार्ट हुन्छ। पालो अल्टोलाई अलिक बढी टाइम लाग्छ के अरे होइन। र मैले त्यसको डकुमेन्टेसन पनि एकदम मजाले गरिदिएको छु, तपाईँलाई म देखाउँछु यहाँनिर। ल्याब गर्दा सजिलो छ भनेर यहाँनिर हेरौँ डकुमेन्टेसन। हेर्नुहोस्, अब त्यो तपाईँको अनुसारको तपाईँको हामी स्ट्याटिक राउटिङको डेमोन्स्ट्रेसन गर्दैछौँ। राउटर 1 मा दुईवटा नेटवर्क छ, एउटा 10.10.10.0/24 को नेटवर्क छ, एउटा 1.1.1.1/32 को नेटवर्क छ। सबभन्दा पहिला हामी आइपी राख्नु पर्यो यसमा, डबल क्लिक गरेँ। त्यसपछि अब यो हेर्दै हामी यसरी चाहिँ गरे पनि भयो, कुरो त बुझ्न पर्यो सबभन्दा पहिला। त्यसको लागि चाहिँ तपाईँलाई नेटवर्किङको नलेज अलिकति राम्रोसँग हुनु पर्यो, how static routing works होइन। यहाँ त अब सबै चिज त हामी डिस्क्राइब गर्दैनौँ, पालो अल्टोको पर्सपेक्टिभबाट मात्रै गर्छौँ। नेक्स्ट क्लासदेखि त यो सबै आइपी एड्रेसहरूको सेटअप सबै गरेपछिको मात्रै रेकर्डेड भिडियो हामी गर्छौँ, किन यो त एकदमै ह्युज टाइम लाग्छ। जस्तै अब यसमा सेटअप गर्नु पनि धेरै नै इजी छ नि त, नो गर्नु पर्यो। हामी राउटर 1 मा छौँ होइन। त्यसपछि अब यो खुल्दैछ होइन, यसलाई मैले अलिकति ठुलो बनाउनु पर्यो, ठुलो बनाउनु कन्ट्रोल प्लस होस् ल, ठिकै छ, यो भयो। त्यसपछि यहाँनिर मैले के गर्नु पर्यो, इनेबल गर्नु पर्यो पहिला, इनेबल कन्फिगर टर्मिनल। त्यसपछि होस्ट नेम दियौँ, होस्ट नेम R1 मात्रै दिए पनि भइगयो होइन। अब चाहिँ इन्टरफेस हाम्रो कुन छ, फास्ट इथरनेट 0/0 मा आइपी एड्रेस कति, 10.10.10.1 255.255.255.0 no shutdown गर्नु पऱ्यो, सक्यो होइन। अब यो भयो तपाईँको के त भन्दाखेरिमा आइपी एड्रेस दियो। अब अर्को हाम्रो चाहिँ इन्टरफेस, सरी यसलाई एक्जिट गर्नु पऱ्यो पहिला, एक्जिट अनि इन्टरफेस लुपब्याक कुनै नाम दिनुपर्छ यसमा। म यहाँ 2 दिएको रहेछ, म 2 नै जति दिए नि हुन्छ है। लुपब्याक 2, त्यसपछि आइपी एड्रेस कति त 1.1.1.1 अनि सबनेट मास्क 255.255.255.255 इन्टर। यसमा नो सर्ट गर्नु पर्दैन, सक्यो होइन। अब आइपी हामीले दियौँ। अब स्ट्याटिक राउटको काम पनि सकिहालौँ। त्यसको लागि सबभन्दा पहिला तपाईँले चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर हेरौँ। अब स्ट्याटिक राउटको कुरा गर्दाखेरिमा हाम्रो यही हो डायग्राम हो। यसमा तपाईँले चाहिँ यो राउटरबाट स्ट्याटिक राउटिङको लागि कन्फिगर गर्दै हुनुहुन्छ भने अब के भन्नु पर्यो, हामीहरू जति पनि नेटवर्कसम्म पुग्न पर्ने हो, एउटा त हामी यो नेटवर्कमा पुग्नुपर्छ 30 30को नेटवर्कमा। के भन्नु पर्यो, मलाई 30को नेटवर्क मेरो डेस्टिनेसन हो, त्यसको सबनेट त्यस 30को नेटवर्क चाहिँ मेरो डेस्टिनेसन हो। अनि यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने यस्तो हो, आइपी राउट तपाईँको डेस्टिनेसन एड्रेस के हो, त्यसको सबनेट मार्क्स के हो र त्यहाँ जानको लागि नेक्स्ट होपको आइपी एड्रेस कति हो त नि। स्ट्रक्चर त त्यही हो। भनेपछि मलाई पुग्न पर्ने भनेको एउटा चाहिँ यहाँनिर पुग्न पर्यो होइन, मलाई चाहिँ एउटा पुग्न पर्ने ठाउँ भनेको यहाँ पुग्न पर्यो, कन्ट्रोल जेड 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 यहाँ पुग्न पर्यो र जाने कहाँबाट भन्दा नेक्स्ट होप भनेको यसको लागि नेक्स्ट होप भनेको यही भयो भयो भएन। त्यसपछि अर्को नेटवर्क मलाई जानुपर्ने 5.5 यसमा जानुपर्ने, त्यो पनि नेक्स्ट होप यही भयो। अर्को मलाई जानुपर्ने यो भयो, त्यसको पनि नेक्स्ट होप यही भयो। अर्को मलाई जानुपर्ने भनेको के हुन्छ त भन्दाखेरिमा यो हुन्छ। यो भनेको कति तपाईँको यो नेटवर्कमा जानुपर्ने, यो नेटवर्कमा जानको लागि तपाईँले 30.30.30.1 भनेको तपाईँको यो एउटा यो हाल्नुभयो, एउटा 5 डट यो हाल्नुभयो, अनि अर्को 3को लागि हो यो कन्ट्रोल जेड, यो 3को लागि हो, यो 3को लागि पनि तपाईँले नेक्स्ट होप के गर्नु पऱ्यो, यो हाल्नु पऱ्यो। यो राउटरमा पनि त्यही गर्नु पऱ्यो। अनि फेरि यताको राउटरमा पनि आएपछि फेरि यो राउटरमा पनि तपाईँले गर्दाखेरि मलाई 1.1.को नेटवर्कमा जानु पऱ्यो, नेक्स्ट होप यो भयो। मलाई 5.5.मा जानु पऱ्यो, नेक्स्ट होप यो भयो। मलाई 6.6.मा जानु पऱ्यो, नेक्स्ट होप यो भयो। मलाई त्यो 10.10.1मा जानु पऱ्यो, नेक्स्ट होप यो भयो भने हाल्नु पऱ्यो कि परेन? सबै पुग्न पर्ने तपाईँको चाहिँ डेस्टिनेसनको आइपी र त्यसको नेक्स्ट होप एड्रेस कहाँबाट गयो भने पुगिन्छ भनेर हाल्यो भने तपाईँको के हुने हो त, स्ट्याटिक राउटिङ हुन्छ। अब त्यो त गर्नु पऱ्यो। अब हामीलाई कन्फिगरेसन सबै बुझिसकेपछि हामी सुई सुई अब गर्ने मात्रै हो कि यहाँ चाहिँ। अब मैले यहीँ छ तपाईँको यो चाहिँ गर्न सजिलो होस्, बुझियोस् भनेर है, तपाईँलाई भिडियो हेर्दाखेरि बुझ्न सजिलो होस् भनेर गर्ने त आफैले भयो। एक्जिट। अब हामीले के गर्नु पऱ्यो त, आइपी राउट हामीले अरू सेटअप गरेका छैनौँ, अरूमा बाँकी नै छ, तर हामीले आर्किटेक्चरल डायग्राम हामीले चाहिँ बुझिसक्यौँ, कहाँ कहाँ कुन कुन आइपी छ त्यो पनि बुझिसक्यौँ, त्यही भएर अहिले गरेको। रियल प्र्याक्टिसमा त अब चाहिँ तपाईँले गर्नु भने सबै पहिला आइपी सेटअप गर्नु पऱ्यो, अनि त्यसपछि गर्दै जानुहुन्छ होइन। 5.5.5 255.255.255.255 नेक्स्ट आइपी कति हो त भन्दा 10.10.10. अहिलेसम्म हामीले दिएको चाहिँ छैन है, फेरि उता के भन्छ अरे फायरवलमा त दिएको छैन। अर्को IP route 6.6.6.6 255.255.255.255, त्यसपछि 10.10.10. यो पनि निस्किने त यहाँबाट हो। त्यसपछि फेरि IP route 3.3.3.3 255.255.255.255 निस्किने कहाँबाट हो भन्दाखेरिमा चाहिँ यो यहाँनिर मिस्टेक भएछ, यो त 255 होइन। त्यसपछि 10.10.10.100, त्यसपछि आइपी राउट अब 30को नेटवर्क 30.30.30 30.1मा पुग्नु पर्यो। 255.25.25.0 सबनेट मार्क्स भयो। जाने कहाँबाट? 10.10.10.100, यही नै हो होइन। इन्कन्सिस्टेन्ट एड्रेस एन्ड मार्क्स भन्यो यसले। IP route 30.30.30.1 subnet mask यही भइहाल्यो, यही भइहाल्यो। WR 30.30.30.30.1 त्यही नै हो। यसलाई अब एक्जिट अलिक भएन भने फेरि गरौँ ल, कहाँनिर हुँदैन। कन्ट्रोल सिफ्ट 6, यो प्रब्लम आयो भने कन्ट्रोल सिफ्ट 6 हान्यो भने जान्थ्यो पहिला पहिला, बिर्सिसकेछ। कन्ट्रोल 6, ल ठिकै छ, पुग्नु पऱ्यो। कन्ट्रोल सिफ्ट 6, त्यसपछि क्लियर सिएलएसले हुँदैन। ओके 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 ल अब यहाँनिर सो आइपी राउट भनेर हेर्नु है त। अब यहाँनिर तपाईँको हेर्नु त, यहाँनिर यो चाहिँ तपाईँको 10को नेटवर्क त डाइरेक्टली कनेक्टेडै भएको हो, सकिहाल्यो होइन। यो दुइटा चाहिँ स्ट्याटिकमा एउटा 3.3को देखायो, एउटा 6.5.5.5.को देखायो, र त्यसपछि हामीले 6.6 नै गरेका थियौँ र गरेका थिएनौँ। अनि अर्को तपाईँले 10को नेटवर्क देखायो, 3को 6को पनि गरेको थियौँ होइन, 6 पनि छ। भनेपछि यो यिनीहरू चाहिँ हाम्रो के भयो त, स्ट्याटिकमा गयो। अब त्यही चिज हामीले फेरि कहाँ गर्नु पर्यो त भन्दाखेरिमा यहाँ पनि गर्नु पर्यो। यसलाई पनि यसरी यहाँ टाँसो लगाऊँ र यो यहाँ यसरी। अब राउटर टूको लागि ल टक्क होइन, यो तपाईँको छेउमा भएपछि कन्फ्युजन भएन के। हामीले रियल टाइममा गर्दा पनि यही नै गर्ने हो, तपाईँसँग रनबुक हुन्छ, रनबुक हेर्दै गर्ने हो। इनेबल गरेपछि कन्फिगर टर्मिनल होइन, त्यसपछि इन्टरफेस फास्ट इथरनेट 0/0। अब यो चाहिँ तपाईँले हेर्नुपर्छ केमा कनेक्ट गर्नुभएको छ, हेर्न मिल्छ। फास्ट इथरनेट 0/0मै हो होइन। त्यसपछि त्योभन्दा पहिला होस्ट नेम चाहिँ दिनु, नत्र कन्फ्युजन हुन्छ। R2, त्यसपछि int fast 0/0 IP address 30.30.30.1 255.255.255.0 no shutdown हो। त्यसपछि लुप ब्याक एड्रेस एक्जिट, अनि त्यसपछि इन्ट लुप ब्याक, यसलाई जति नाम दिनुहुन्छ 3 राखेको छ 3 नै दिउँ। त्यसपछि आइपी एड्रेस कति छ त भन्दाखेरिमा okay IP address 3.3.3 255.255.255.255, यो चाहिँ भयो। अब यहाँ पनि के गर्नु पर्यो, 5को नेटवर्कमा जानको लागि यहाँबाट जाने, एउटा यो हो कि होइन, कपी यहाँ गएर सरी पेस्ट गर्नु लागेको त के आयो यार यस्तो। पहिला यसलाई मैले यस्तो गरेर एक्जिट गर्छु अनि कपी पेस्ट गर्न मिल्छ मिल्दैन हेरौँ न होइन। कन्ट्रोल भी गर्दा मिल्दैन रहेछ, पेस्ट गर्दा मिल्छ त, पेस्ट गर्दा पनि मिल्दैन रहेछ। ल टाइपै गरौँ त, सिफ्ट इन्सर्ट गर्ने हो कि जस्तो लाग्छ मलाई, एकचोटि सिफ्ट इन्सर्ट गरेर हेरौँ ल। सिफ्ट इन्सर्ट गर्दा मिल्छ। ल अहिले आउनै गरौँ, यो मिल्न त मिल्छ। IP route 5.5.5.5 255.255.255.255, त्यसपछि 30.30.30.100, एउटा आइपी राउट सक्यो। अर्को IP route 6.6.6.6 255.255.255 255 30.30.30.100। त्यसपछि फेरि IP route 1.1.1.1 255.255.255.255 30.30.30.100। अब बल्ल IP route 10.10.10.1 255.25.25.0। Subnet mask भइहाल्यो, 30.30.30.100। अब यो भएपछि सेभ। यसको पनि एक्जिट सो आइपी राउट गऱ्यो भने तपाईँको यहाँनिर कनेक्टेड भनेको चाहिँ के हो त, एउटा तपाईँको 30को नेटवर्क डाइरेक्टली कनेक्टेड छ, एउटा 3को नेटवर्क कनेक्टेड छ। अब 5को नेटवर्कमा जानु पऱ्यो भने पनि 30.100, 1मा यो 1को लुप ब्याकमा जानु पऱ्यो भने 30.100, 6को नेटवर्कमा जानु पऱ्यो भने पनि तपाईँको के छ त भन्दाखेरिमा 30.100मा भयो। तर यहाँ यसले 10को नेटवर्कवाला चाहिँ देखाएछ, त्यो 10को चाहिँ भएको छैन, त्यो अहिले हामी गरौँला है त। अब पालो आयो फायरवालको, यसलाई मैले अन गरेँ। फायरवालको लागि यहाँबाट हामी गर्दैनौँ, यसको आइपी एड्रेस यहाँभित्र गएर गर्नुपर्छ। यहाँभित्र चाहिँ अब त्यहाँभित्र के के गर्ने भन्ने चिज चाहिँ मैले प्यारलमा यसरी गर्न मिल्दैन, त्यही भएर म यहाँ गरेर देखाउँछु। डकुमेन्टेसन त म युट्युबको भिडियोको तल राखिदिनै हाल्छु। अब म यहाँ तपाईँको ब्राउजरमा जानु पऱ्यो, त्यसपछि https 192.168.1 अनि एडमिन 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 है दुईवटा बिर्सेँ। अब पहिलाको सबै ऊ गर्नु पऱ्यो नि त, हामी हटाउनु पर्छ यहाँ। एडमिन मैले पासवर्ड चेन्ज गर्न लगाएको थिएँ क्या यसले है, चेन्ज गर्न लगाएको रहेछ भने चेन्ज गर्न लगाएको चाहिँ मैले नेपाल @123 राखेको रहेछ है। अब 22 मिनट यत्तिकै भइसक्यो। अब हामीले के गर्नु पर्यो, सुई सुई गर्नु पर्यो। अब हामीले यहाँ हतार ढिलो नगरिकन सबभन्दा फर्स्टमा के हो, जहिले पनि पालो अल्टोमा कनेक्टिभिटीको लागि हामीले 5वटा काम गर्छौँ। फर्स्टमा जोन छ चाहिन्छ भने जोन क्रिएट गर्ने, त्यसपछि इन्टरफेसलाई कन्फिगर गर्ने, भर्चुअल राउटर राउटिङलाई सेटअप गर्ने, त्यसपछि पोलिसी बनाउने, इन्टरनेटको कनेक्टिभिटी छ भने नेटिङ गर्ने, त्यो छैन भने 4वटा मात्रै भयो है। भनेपछि फर्स्टमा हामी नेटवर्कमा जाऊँ। सबभन्दा पहिला जोनमा, यहाँ आउटसाइड जोन र इनसाइड जोन भनेको छ, यो दुइटालाई म पहिला के गर्छु त डिलिट गर्छु, यो डिलिट गर्छु। त्यसपछि भर्चुअल राउटरमा जान्छु। भर्चुअल राउटरमा हाम्रो केही पनि रहन्छ अहिले है, भिवाइन भर्चुअल राउटरमा छ। भर्चुअल राउटरमा पनि डिफल्ट छ, डिफल्टमा क्लिक गरेर अहिले मैले यसलाई पनि हटाउँछु। तपाईँको स्ट्याटिक राउटमा पनि एउटा डिफल्ट राउट छ, यसलाई पनि म हटाउँछु। त्यसपछि हामीले पोलिसी पनि बनाएको थियौँ, यो पोलिसीमा पनि जानु पऱ्यो। यसलाई म ओके गर्छु, पोलिसीमा जानु पऱ्यो। पोलिसीमा सेक्युरिटीमा गएर हो यो क्यान्सल, यसलाई पनि हटाउँछु। नेटमा गएर क्यान्सल, यसलाई पनि हटाउँछु। यो सबै हटेपछि अब कमिट गर्छु पहिला। यो पहिलाको सेटअप मैले सबै हटाइदिएँ है। अब मेरो अनुसारको म यहाँ गर्छु नि। अब कमिट पनि भयो हैन। अब यसलाई क्लोज गरौँ। अब सबभन्दा पहिला नेटवर्कमा जाउँ, जोन्समा जाउँ। जोनमा मैले इनसाइड आउटसाइड बनाएको थिएँ, यो मैले डिलिट गरेँ हो त, यसलाई डिलिट गरौँ। यस, त्यसपछि भर्चुअल राउटरको पनि डिलिट गरेको थिएँ, डिलिट भइसक्यो। त्यसपछि पोलिसीमा गएर न्याट पनि गयो, यो पनि गयो। कमिट गरौँ, कमिट अल चेन्जेस गर्नु पर्यो। क्लोज। एकचोटि फेरि नेटवर्कमा गएर जोनमा हेरौँ। ल अब स्टार्ट गरौँ। जोन बनाउनु पर्छ पहिला, एडमा जानु पर्यो। जोनको नाम इनसाइड जोन बनाउने त त्यही नै हो, जस्ट फेरि हामी प्र्याक्टिस पनि हुन्छ, चेन्ज पनि के के थियो। टाइपमा गएर यहाँ गएर लेयर यति गर्ने हो, एउटा जोन बन्यो होइन, अरू हामीलाई केही पर्दैन, अरू सबै पछि पछि क्लासमा आउँछ। फेरि नेक्स्टमा आउटसाइड जोन, यसमा गएर लेयर 3मा ओके। पहिलो काम सकियो। दोस्रो भर्चुअल राउटरमा जानु पर्यो। त्योभन्दा पहिला इन्टरफेसमा जानु पर्यो। इन्टरफेसमा यो इन्टरफेस पनि त्यहाँ भएको डिलिट हान्नु पर्यो नि सबै होइन, भन्दा पनि आइपिभी4को एललाई चाहिँ मैले डिलिट हान्न पर्यो, अरू त सबै एउटै हो, यसैलाई चेन्ज गर्दा भयो है त। इथरनेट यहाँनिर हेर्नु, इथरनेटमा 10.10.10.100 रहेछ होइन। भनेपछि इथरनेट 1मा के के हुन्छ गर्नुपर्ने, इथरनेट 1 इन्टरफेस टाइप यही नै भयो। त्यसपछि भर्चुअल राउटर अहिले पनि हामी केही पनि दिँदैनौँ, बनाएकै छैन। त्यसपछि यहाँनिर इनसाइड जोनमा हो यो IPv4 चाहिँ यसलाई डिलिट गर्छौँ, एड गरेर यहाँ चाहिँ के गर्छौँ 10.10.10.100/24 गर्छौँ। ल त्यसपछि यसलाई हामी एडभान्समा गएर एडभान्समा हाम्रो पिङ नै छ, ओके गर्छौँ, ठिक छ। अब इथरनेट 2कोमा इथरनेट 2 भनेको यो भयो, भोलि यो 30.30.30.100 छ। लेयर 3 यो नाम दिनु पऱ्यो, इन्टरफेस टाइप लेयर 3 भयो। सेक्युरिटी जोन कहाँ छ, यो आउटसाइडमा छ, आउटसाइड जोनमा दिनु पऱ्यो। त्यसपछि IPv4 कति छ, IPv4 add 30.30.30. कति पछाडिमा 100/24 यो दिनु पऱ्यो। त्यसपछि एडभान्समा तपाईँको चाहिँ म्यानेजमेन्ट प्रोफाइल छैन भने क्रिएट गर्ने हो। हामीले पहिले कसरी क्रिएट गर्ने हामीलाई थाहा छँदैछ, त्यो पिङ सेलेक्ट गर्ने हो। ओके है, यसमा दुईवटा इन्टरफेस बस्यो एकचोटि यहाँ जाउँ। त्यसपछि IPv4मा 192लाई हटाउने, ओके। ल इन्टरफेसको काम सक्यो। अब भर्चुअल राउटरमा के गर्नु पर्यो, यही डिफल्टलाई नै गरे पनि हुन्छ, यही डिफल्टमै जाउँ, नाम हाम्रो चाहिँ यही डिफल्टै राखौँ। अब यहाँ के गर्नुपर्छ, इन्टरफेस एड गर्नुपर्छ। सेलेक्ट गरौँ, एड गरौँ इन्टरफेस, के के छ त त्योभन्दा पहिला इन्टरफेसमा जाउँ है। इन्टरफेसमा अझै हाम्रो काम सकिए होइन। इन्टरफेसमा इथरनेट 1/1 र 1/2 दियो, लुप ब्याक दिनै माग्छ, लुप ब्याकमा जानु पर्यो, एड गर्नु पर्यो, किनभने हामीसँग लुप ब्याक त्यहाँ दुईवटा छ, 5.5.5.5 र 6.6.6.6 छ। भनेपछि लुप ब्याक कुनै एउटा ऱ्यान्डम नाम म एउटा 5 दिन्छु। त्यसपछि सेक्युरिटी जोन 5.5. इनसाइडमा राख्ने भनेको थिएँ मैले, त्यही भएर यहाँ इनसाइड जोनमा राख्छु। IPv4 चाहिँ कति दिनु पर्छ, एडमा गएर 192 sorry 10 dot sorry 5.5.5.5/32। अनि त्यसपछि एडभान्समा म्यानेजमेन्ट प्रोफाइल र पिङ गर्नु मन छ भने पिङ राखेर भइगयो, ओके ठिक छ। त्यसपछि त्यसपछि अब नेक्स्ट, अब हामीले लुपब्याकको अर्को भनेको एडमा जानु पर्यो। अर्को भनेको लुपब्याक 6, नेटवर्क प्रोफाइल छैन, नेटवर्क प्रोफाइल भर्चुअल प्रोफाइल छैन। यसलाई हामीले आउटसाइड जोनमा IPv4 भनेको एडमा 6.6.6.6/32। त्यसपछि के यो भयो हो। हामीले अब के गर्दैछौँ भने हामी त राउटरमा चाहिँ राउटिङ सेटअप भयो। अब यहाँ त राउटिङ सेटअप त गर्नु पर्यो, इन्टरफेस चाहिँ हाल्यो। अब बल्ल भर्चुअल राउटरमा गएर हामी यहाँनिर यही डिफल्टमा क्लिक गरेर अब एड गर्नु पर्यो इन्टरफेस। सबभन्दा पहिला त इन्टरफेस एड गर्नु पर्यो। Ethernet 1/2, loopback 5, loopback 6, यो हो कि होइन? यो चारवटा यो डिलिट गर्नु पर्यो, यो डिलिट गर्नु पर्यो। यहाँ लुपब्याक 6, यो के भयो यहाँ एरर, एकचोटि रिफ्रेस हानौँ है, यसलाई ओके गरौँ, ओके। त्यसपछि क्लोज, डिफल्टमै जाउँ। अघिको के भएछ, 1/2, ओहो यो भयो अघिको त होइन। अब यहाँ धेरैवटा जाला जस्तो छ एकैछिन, यो म एकचोटि यसलाई क्यान्सल गर्छु। मैले रिफ्रेस त गरेँ, मेरो जोनमा मेरो ठिक छ। इनसाइडमा इथरनेट लुपब्याक 5 हो, आउटसाइड इन्टरफेस पनि मैले हालेको छु। यो भयो इथरनेटमा मेरो 1/2। अब मेरो भर्चुअल राउटरमा डिफल्टमा इन्टरफेस एड एउटा भयो, त्यसपछि दुईवटा भयो, त्यसपछि लुपब्याक, त्यसपछि लुपब्याक 6, चारवटा भयो। यसलाई ओके गर्ने। अब फेरि भर्चुअल राउटरमा जाने, हामीले इन्टरफेस पनि हाल्यौँ, ठिक छ। अब डिफल्टमै अब हामीले के गर्नु पर्यो त, अब राउट त गर्नु पर्यो भनेपछि हामीसँग there are lot of option, तर हामी अहिले स्ट्याटिक राउट गर्दैछौँ। स्ट्याटिक राउटमा गएर हामी एउटा स्ट्याटिक राउट भनेर चाहिँ नाम दियौँ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा हाम्रो डेस्टिनेसन, यो स्ट्याटिक राउट 1 भनेर दियौँ। डेस्टिनेसनमा के गर्नु पर्यो भने हामी कहाँ जाने हो त, हाम्रो यहाँबाट फर्स्ट राउटरको एउटा हामी यो 1.1.1.1मा जानु पर्यो, एउटा हामी 3.3.3.मा जानु पर्यो, अर्को 30को नेटवर्कमा र एउटा 10को नेटवर्कमा जानु पर्यो। ओके, भनेपछि त्यसको लागि हामी 1.1.1.1 ए मात्र राख्यो हुन्छ, किनभने त्यो अरू चाहिँ 30 र 30 डाइरेक्टली कनेक्टेड नेटवर्क हो, डाइरेक्टली कनेक्टेड नेटवर्कमा यहाँबाट प्रचार गर्नु पर्दैन। 1.1.1.1/32 यो चाहिँ मेरो डेस्टिनेसन भयो। कुन इन्टरफेसबाट जाने त त्यो डेस्टिनेसनमा हो यो ETH 1/1बाट। कहाँबाट जाने? ETH 1/1बाट। अनि नेक्स्ट होपको आइपी एड्रेस कुन हो? नेक्स्ट होप भनेको यो हो किन 10.10.10.1 भनेपछि नेक्स्ट होपको यहाँ धेरैवटा अप्सन हुन्छ, आइपी एड्रेसबाट जाने कि नेक्स्ट भिआरबाट, FQDN fully qualified domain name हाल्ने कि नर्मली चाहिँ यो पनि हाल्ने गरिन्छ, डिस्कार्ड अथवा नन छ। यहाँनिर मैले 10.10.10. ल यति गरेपछि भयो। यसलाई मैले ओके गरेँ। त्यसपछि फेरि म अर्को एउटा बनाउँछु, स्ट्याटिक राउट 2। यो चाहिँ कहाँ जाने? 3.3.3.3/2मा जाने। त्यसपछि इन्टरफेस कहाँबाट जाने? ETH 1/2बाट जाने। भनेपछि कहाँबाट जानु पर्ने? ETH 1/2बाट जानु पर्यो। नेक्स्ट के हो, यहाँ पनि 30.30.30.1, अरू सबै एज it is. Okay गर्नुभयो, ओके गर्नुभयो। राउटिङको काम पनि सकियो, न्याटिङ गर्नु पर्दैन। अहिले हामी दुईवटा चाहिँ इन्टरनल आइपीको बिचमा गर्दैछौँ। अब मलाई चाहियो के त भन्दाखेरिमा पोलिसी चाहियो। पोलिसी जानु पर्यो। पोलिसी एकदमै इजी, भेरी बेसिक छ। इन्ट्राजोन र इन्टरजोन त भइगयो। यहाँ एडमा जानु पर्यो, इनसाइड टु आउटसाइड पोलिसी नै यही हो। त्यसपछि सोर्स कुन हो, एड इनसाइडबाट जानु पर्यो होइन। अनि डेस्टिनेसन जोनमा मात्रै गर्छौँ, जोनमा आउटसाइड जोनमा जानु पर्यो, सक्यो होइन। इनसाइडबाट आउटसाइड जोनमा जाने पोलिसी बनाउने हो। त्यो सबै भएपछि अब के गर्ने, कमिट अल चेन्जेस भनेर हाल्ने, कमिट भयो। अब यति भएपछि warning, static route 1 10.10.1 is not in subnet of outgoing interface. Static route is not subnet of outgoing interface 1/2. Close. ठिक छ। अब के गरौँ भने अब हामी यसको राउटरलाई अन गरौँ। खुलेन, मैले डबल क्लिक गर्दाखेरि अब यहाँबाट एकचोटि पिङ गर्न ट्राई गरौँ है। सब हामीले बनाउनु त बनायौँ, यो कुन हो त, यो राउटर 1 हो। इनेबल गरौँ, पिङ 30.30.30.1। यहाँ पिङ हुन्छ कि हुन्न हेर, यहाँ पिङ भएको छैन। किन पिङ भएको छैन भने सो आइपी राउट यहाँनिर हामी 10को नेटवर्कमा पुग्यौँ। 30को नेटवर्कमा पुग्नलाई हामीले राउट अघि भएकै थिएन कि, त्यही भएर टर्मिनल गरौँ। पहिला त्यसलाई हामीले गर्नु पर्यो आइपी राउट 30.30.30.1मा त जाने हो, 255.25.25.0 सबनेट मार्क्स हो। तर कहाँबाट जाने, 10.10.10.100बाट जाने भनेर यो आइपी राउट त हामीले दिन पर्यो होइन। इन्कन्सिस्टेन्ट एड्रेस एन्ड मार्क्स भनेर आयो एकैछिन है त। Exit show control shift 6 show IP interface brief 10.10.10.10 1 अपै छ होइन। इन्कन्सिस्टेन्ट चाहिँ किन भन्यो, लुपब्याक पनि ठिकै छ। पिङ 10.10.10.10.100 होइन त, यो त पिङ भइहाल्छ होइन। पिङ 5.5.5. इनसाइडमा बनाएको छौँ नि त, यहाँ नि भइहाल्छ। पिङ 6.6.6.6 आउटसाइडमा गएन, इनसाइडमा भयो। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा इन्कन्सिस्टेन्ट एक्चुली राउटरमा जानु पर्यो। यसले एकचोटि यहाँनिर सो रनिङ कन्फिगमा गएर हेरौँ है। सो रनिङ कन्फिगमा हामीले आइपी सेटअप गर्दाखेरि के हालेका छौँ भन्ने चिज चाहिँ अलिकति 10.10.125 ठिकै छ त, ठिकै छ। यसले 10 र 10लाई चाहिँ 8को नेटवर्क भने जस्तो लाग्यो मलाई। सो मैले यहाँ हानेर हेरेँ होइन, यसले के देखायो भने तपाईँ 30.30.30.1 is a host address but you are using a /24 mask which represents a network not a single host. Cisco XP हामीले नेटवर्क हाल्न पर्दो रहेछ क्या, त्यही भएर यहाँनिर मेरो मिस यहाँनिर गएर मैले के गर्नु पऱ्यो भने इभिएनजीमा मैले अलरेडी के गरेँ त भन्दाखेरिमा 30.30.1को ठाउँमा म अब के गर्छु 0 हाल्छु, 0 हाल्छु। त्यसपछि do WR show IP route exit show IP route, बल्ल 30मा पुग्यो। भनेपछि यही चिज उता पनि गर्नु पऱ्यो होइन, उता पनि के गर्नु पऱ्यो त, डबल क्लिक गरेर इन्टर इनेबल कन्फिगर होइन, त्यसपछि IP route 192 dot IP route 10.10.10.0 को नेटवर्कमा जानु पऱ्यो। 255.255.255.0 नेक्स्ट हो भनेको 30.30.30. कहाँबाट जानु पर्यो त, 100बाट जानु पऱ्यो। Do WR so IP, अब चाहिँ IP exit exit show IP route. अब यहाँ हेऱ्यो भने 10को नेटवर्कमा हामी जान सक्छौँ भिया 30.30.30.100 भनेकै छ होइन। भनेपछि अब मैले यहाँबाट पिङ 6.6.6.6 गर्दा पिङ हुन पर्यो होइन। यदि भएन भने हाम्रो इनसाइड टु आउटसाइड हामीले चाहिँ स्ट्याटिक राउट हाम्रो जुन उसमा छ त्यहाँनिर चाहिँ के प्रब्लम भयो भन्ने कुरो बुझ्नुपर्छ। Success rate 0, ping 30.30.30.100, यसलाई चाहिँ भयो फेरि है, यसलाई भयो 30.30.30.1, पासवर्ड के भन्छ फेरि, ए पिङै भयो भने त डाइरेक्ट गरिदिएछ है, पिङ त पिङै गरे हो, control ping 30.30.30.1, यो पनि ठिक छ। तर 6.6.6.6लाई किन भएन, फेरि कन्ट्रोल 0 गर्नु पर्यो, त्यो मात्र हान्ने छ। अथवा यहाँबाट पिङ 10.10.10.1 फेरि गरौँ, भएन भने पिङ 6.6.6 यसलाई त गर्छ नि, आफ्नैलाई त गर्नु पऱ्यो नि, आफ्नैलाई पनि आर टूबाट चाहिँ भएन, किन भएन भन्ने चिज चाहिँ पहिला यसको राउटिङमा गएर हेर्नु पऱ्यो। सो आइपी राउटमा 6.6.6.6मा चाहिँ भिया 30.30.30.100बाट पुगिन्छ भनेकै छ, तर पुगिएन। अनि 30को नेटवर्कमा पनि यो त डाइरेक्टली कनेक्टेडै भयो होइन, 3को नेटवर्क पनि 3.3.3 त भयो, 1.1 पनि 100बाट पुगिन्छ, यो पनि 100बाट पुगिन्छ भनेको छ। तर एकचोटि यहाँनिर यो खुलोस्, त्योभन्दा पहिला एडमिनमा मलाई स्ट्याटिक राउटिङमा जान पर्यो क्या। त्यो भनेको भर्चुअल राउटर नेटवर्कमा गएर, भर्चुअल राउटरमा गएर पहिला त यहाँ हेर्नु पर्यो इन्टरफेस मैले के दिएको छु, लुप ब्याक Loopback router setting, loopback 5, sorry इन्टरफेसमा जानु पऱ्यो पहिला, क्यान्सल, इन्टरफेसमा जाउँ, इन्टरफेसमा लुपब्याकमा 6.6.6.6/32 नै दियो। ए पिङ मैले चुज गरेर हिँड्छु कि यसको, त्यही भएर यहाँनिर मैले यहाँ जानु पऱ्यो, त्यसपछि एडभान्समा जानु पऱ्यो, यो चुज गरेर हिँड्छु। त्यही भएर म्यानेजमेन्ट प्रोफाइल चुज नगरेको भएर नभएको, ओके गर्नु पऱ्यो र त्यसपछि कमिट गर्नु पऱ्यो। कमिट, यो कमिट गरेपछि चाहिँ हुन्छ है। त्यही भएर चाहिँ इनसाइडबाट आउटसाइड, आउटसाइडबाट इनसाइड, उताबाट चाहिँ यता गयो, तर आउटसाइडबाट चाहिँ इनसाइडमा गएन। ल अब यो भयो, यो भयो, यो भयो, यहाँनिर गएर यहाँबाट पिङ, पिङ, अब त पिङ भइहाल्छ होइन। त्यसपछि पिङ 5.5.5.5, यसलाई पनि पिङ हुनुपर्छ, भएन। 5.5.5 डटलाई पिङ भएन है। भनेको इनसाइडबाट आउटसाइडमा चाहिँ गयो, इनसाइडबाट आउटसाइडमा गयो, आउटसाइडबाट इनसाइडमा चाहिँ गएन। हामीले हुन त पोलिसी नै त्यही बनाएको, इनसाइडबाट आउटसाइडमा जाने हो, त्यही भएर यताबाट त हुँदैन होइन। भनेपछि हामी यहीँबाट गरौँ ल, यहाँबाट पिङ 6.6.6 भइहाल्यो, पिङ 5.5.5 भइहाल्यो, पिङ 30.30.30.1 भइहाल्यो, पिङ इनसाइडबाट हाम्रो मजाले आउटसाइडमा गयो, ठिक छ। तर आउटसाइडबाट त पिङ गर्न मिल्दैन नि त भित्र त होइन, भित्र जान मिल्ने भए त बर्बाद भइगयो नि। ल अब यो फायरवालबाट पनि हेरौँ एकचोटि, फायरवालबाट कसरी पिङ गर्ने म देखाउँछु। खुल्यो भने देखाउँछु भनेको खुल्दै खुल्दैन, मारे एक मिनट है, खुलेपछि म अन गर्छु, धेरै भिडियो लामो भइसक्यो। अब यहाँनिर एडमिन नेपाल @123 यो भयो। अब यहाँनिर पनि हामीले के गर्न सक्छौँ भन्दा show routing route, show routing route भन्यो भने इनभ्यालिड भन्यो, हाम्रो यही हो। हुन त पहिला पिङ गर्नु पऱ्यो भने जस्तो पिङ हाम्रो सोर्स के हो त, सोर्सको आइपी 10.10.10.1बाट होस्ट भनेको कति ल 6.6.6.6। कन्फिगर यहीँ गर्नेहरू होइन नि, खै हेरौँ है त। एडमिनमा एउटा पिङ त यहाँबाट गर्न मिल्थ्यो, सो राउटिङ राउट यहीँबाट हो गर्ने, यहाँबाट हो गर्ने, सो राउटिङ राउट यहाँबाट नि हेर्न मिल्छ क्या। सो राउटिङ राउट गऱ्यो भने तपाईँको डिटेल दिन्छ होइन, अनि त्यसपछि कहाँ कहाँ कुन कुन कनेक्सन छ भनेर। अनि अर्को सोर्स के अरे पिङ सोर्सको आइपी 10.10.10.1बाट होस्ट भनेको चाहिँ 6.6.6 cannot assign requested address भन्छ है। होस्ट हाम्रो 30.30.30.1 हुने गर्ने चाहिँ यही नै हो, किन भएन अहिलेसम्म थाहा छैन। 1.1 1.1 host 6.6.6.6। Ping हामीले त्यसरी गर्नु पऱ्यो भने यसरी नै गर्ने, पिङ सोर्स आइपी र होस्ट नै गर्ने। अहिले भएन, ठिक छ, नेक्स्ट क्लासहरूमा होला, हेरौँला होइन, अहिले भिडियो लामो भयो। त्यसपछि अर्को तपाईँको चाहिँ यहाँनिर यो ड्यासबोर्ड भयो होइन, यो ड्यासबोर्ड भयो।
यो एसिसी भयो र यहाँनिर तपाईँको मोनिटर छ। मोनिटरमा चाहिँ ट्राफिकबाट पनि हेर्न मिल्छ। अब अहिले त लाइसेन्सै छैन, लाइसेन्स नभएपछि ट्राफिक आउँदैन रहेछ है, नत्र यहाँ लाइसेन्स ट्राफिकमा गएर हेर्न मिल्छ। यदि तपाईँको लाइसेन्स छैन भने सेसन ब्राउजर भन्ने पनि हुन्छ, यहाँबाट पनि हेर्न मिल्छ। यहाँबाट पनि जस्तै मैले मानौँ ping 6.6.6.6 भयो भने यहाँनिर तपाईँको सेसन ब्राउजरमा चाहिँ यो आउनुपर्ने, यहाँ चाहिँ अहिले आएन, नत्र सेसन ब्राउजर र त्योबाट हेर्न मिल्छ। नेटवर्कमा तपाईँको भर्चुअल राउटरमा यो हाम्रो राउटर भइहाल्यो। डिभाइसमा अपरेसन भइहाल्यो, सर्भिस भयो, इन्टरफेस भयो, इन्टरफेस भयो। अरू चिज लाइसेन्स नभएपछि धेरै चिज चाहिँ हेर्न मिल्दैन भर्चुअल राउटरमा। यो भइहाल्यो, यसलाई क्यान्सल गरौँ। अब्जेक्ट, ल आजलाई यति नै गरौँ, बाँकी चाहिँ म नेक्स्ट क्लासमा गराउँछु है। अर्को एउटा लास्टमा एउटा कुरा देखाउँछु यहाँ। जस्तो तपाईँको यो भर्चुअल राउटरमा यहाँनिर मोर रन टाइम स्ट्याट्समा जानुभयो भने यहाँबाट पनि तपाईँको चाहिँ यसले लर्न गरेको कुरा, हामीले त स्ट्याटिक राउट मात्रै दिएको, अब यसमा डेस्टिनेसन कुन हो, नेक्स्ट होप के हो, मेट्रिक के हो, फ्ल्याग भन्छ यहाँनिर, flag active static, active host होइन, अनि त्यसपछि एक्टिभ डिरेक्टली कनेक्टेड, यो इन्फर्मेसन दिन्छ नि। कुनमा केही हेर्न पऱ्यो डिटेल भने हामी यहाँबाट पनि हेर्न सक्छौँ, अनि फरवार्डिङ टेबल हो भने यहाँबाट हेर्न सक्छौँ। स्ट्याटिक राउट मोनिटरिङको त देखाउँदैन, यो पनि छ भन्न खोजेको है त। ल।